हेलो नमस्ते सबैजना, welcome छ फेरि पनि मन्जित राईको ब्लगमा। आज चाहिँ अष्टमी अनि म चाहिँ अब यहाँबाट अब निस्किन लागेको घरबाट। आज अञ्जनहरूको फाइनल गेम छ अरे, हेरौँ कसले जित्छ। यहाँनिर चाहिँ मेरो भान्जी चाहिँ सुतिरहेको अवस्था, तर साँच्चीकै सुत्या जस्तो चाहिँ लागिरहेको छ मलाई चाहिँ है। साँच्चीकै सुतिरहने जस्तो लाग्यो, मस्त सुतिरहेछ अनि सुतिरहेछ, नचल नचल। अनि यहाँनिर चाहिँ पुकुहरू खेल्दैछ, यहाँ ठुलो भान्जी लुडो खेल्दैछ है। अनि यहाँनिर चाहिँ मम्मी हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो दिदी अघिसम्म हेलो क्या क्या पाक्रा आए यहाँ चाहिँ पाक्दैछ खानेकुरा टन्नै। अहिले भरे बेलुका निर्मल दाइहरूलाई पनि बोलाएको छु, अनि अहिले आएर खानुपर्ने हुन्छ। अझै पाक्दैछ खानेकुरा। ल त म चाहिँ लाग्छु अब एकैछिन चौरतिर गएर भेटौँला है त। अब गेम स्टार्ट हुनु ला जस्तो लाग्यो है, लाइनअपमा बसेको जस्तो लाग्यो। अब गएर त्यहाँ बिचमा बसेर हेर्नुपर्ने हुन्छ, किनकि यहाँबाट अलि राम्रोसँग देख्दैन। अब जान्छौँ हामी त्यहाँ अगाडि बसेर हेर्नलाई। जाउँ क्यारे उतातिर जाउँ आइला। चाहिँ अब राष्ट्रगान बजेको अवस्था, अब राष्ट्रगान भइसकेपछि उठ्नै पर्यो है। अब यहाँनिर र गेम चाहिँ अब सुरु हुन लाग्यो, अब झ्याप्प लाएर अब गेम सुरु हुन्छ। अब हेरौँ कतिको खेल्छ होला, तर जित्नु त पर्ने नै छ अस्तिको गेम हेरेर चाहिँ। हेरौँ ल, बेस्ट अफ लक। ल सर्टमै किपर ढलेको अवस्था भयो, तनाव भयो।
जा सुरु।
यो त डेन्जर फलै हो भन्नु, फलै हो नि होइन, यो त रियल फलै हो नि होइन।
समाचियो बल।
येल्लो नै दिनुपर्ने हो।
ढल्यो मलाई के हो, सासै दिँदैछ त। ल त यहाँ एकछिन चाहिँ तनावग्रस्त भयो बिचरा हाम्रो झ्याप्ले दोष बेहोस भइरहेको अवस्थामा। अब एम्बुलेन्स पनि आउँदैछ है।
कसले राख्थ्यो त्यो बाटोमा फेरि?
थिए भने नकुलर रहेछ उता, नकुलर छ भइहाल्यो। तनाव भयो दसैँको बेलामा दशा लाग्छ क्या, यस्तै हुन्छ क्या।
We are going to start the match.
अब खोइ अब यहाँ किपर पनि अब को बस्ने छ है, तनाव भयो तनाव।
त्यो बाइकहरू सबैजना को कसको हो हटाइदिनु होला। त्यो एम्बुलेन्स आइरहेछ, बिचमा डिस्टर्ब दिइरहेछ।
एम्बुलेन्स पनि आएको अवस्था, तनावग्रस्त पछि फेरि अब यहाँनिर गेम सुरु भइसकेको अवस्था। के भन्नु, गाह्रो पर्छ है, गाह्रो। मनिष भाइले गोल हानेको अवस्था। ल ल दिदी दामी दामी।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ल मनिष भाइलाई हाफ टाइम भएको अवस्था। अब यहाँनिर चाहिँ एक एक गोल भएको अवस्था। ल त फाइनल गेम पनि सिद्धियो, भीमफेदीले जितियो। अब यसमा के भन्न चाहनुहुन्छ? अब जितेको अवस्था।
झ्याप्लेले कहाँ लुगा खोलेको? मलाई पनि थाहा छैन।
ल त कङ्ग्रेचुलेसन सबैजनालाई, बधाई छ। अब यहाँनिर मेडल सेडल बाँड्ने कार्यक्रम हुन्छ होला। अब आफू चाहिँ अब घरतिर जानुपर्ने हुन्छ, पानी पनि पर्ला जस्तो भयो। जित्यो त मलाई अब के भन्ने हो? जित्यो! यहाँबाट बोल्न, यहाँ माइकमा। ओए पूजा गर्नु लाग्छ मामाले है। अब खिच्नु चाहिँ कसरी खिचिरहेको छ यहाँ, कसरी थाहा छैन यहाँ।
राम्रै खिचिरहेको छु।
खिच्नु अब के हाल्नु पर्यो यहाँ?
बनाएको खानेकुरा।
हो खानेकुराहरू अलि थोरै थोरै हाल्नु पऱ्यो नि त।
एक ठाउँ बसेर खिच्न यहाँ।
अब यहाँनिर म चाहिँ यहाँ अष्टमीको लागि यहाँनिर देउता र भूतको लागि चढाउन लाग्छु। अघि त्यहाँ दिदीहरूले के के खिच्दै खिच्दै अब म चाहिँ भाग लाउनलाई नै बिजी भइरहेको छु। Don't worry, sorry. यहाँनिर चाहिँ अरूभन्दा नि यो भान्जीलाई चाहिँ लास्टै भोक लाग्यो क्यारे, जिद्दी गरेर हो। ल त अब सुरु गर्छु यहाँ भाग लाउनु।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
त्यहाँबाट बोलेको त सुन्दैन, यतै हो बस नि त।
अब बोल्न त अनि बोल्न त।
हाँ ए बल्ल बल्ल यहाँ निर्मल दाइहरू आउनुभयो, welcome छ। अब आफैपट्टि फर्काउनुहोस् क्यामेरा भन्नु मिलेन है। अब यहाँनिर चाहिँ अब यो छोइला भन्छ यसलाई, मनको छोइला।
सन्जुले बनाएको सबै।
अब दुईजना मिलेर बनाएको रे। अब त्यही हो। अहिले थोरै थोरै हालौँ, बरु थपेर खान्छ त है, मिठो आयो भने फेरि नत्र जहिले फाल्नु पर्ने सम्भावना हुन्छ। आज अष्टमीको भोज भएर हो, त्यही हो अष्टमी। आज हाम्रो चाहिँ बिरिया भीमफेदीतिर चाहिँ अष्टमीमा भोज खाने चलन छ हाम्रो चाहिँ, त्यही भएर हो आज अष्टमीको भोज देख्न सक्नुहुन्छ।
अब म चाहिँ भाग लाउँदैछु। हामी टोटल चाहिँ यहाँ घरमा चाहिँ 7 जना रहेछ आज, दाइहरू शुद्ध, दाइ र हाम्रो जेम्सी भाइ शुद्ध, made in Bhimphedi, Manjit from Manjit house. अब खानुपर्ने हुन्छ। ल बाह्र अब हाल्नु पर्यो। के तात्यो? के तात्यो? कुखुरा मासु तात्यो कि तातेन? कुखुरा मासु केले हाल्ने त? ल समोसा त चाहियो नि त, त्यो होइन उयो चाहियो क्या। आधा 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 यहाँबाट राख्नु पऱ्यो नि त यार, यहाँबाट हाल्नु पऱ्यो, अब मिलेन। त्यो मात्रै हाल्नु न, पर्दैन।
हाल्यो भन्न के गरेको?
हाल्दिनँ हाल्दिनँ, अलिअलि के चिउरा अलिअलि छुनु, त्यो छाचुत के अब भूत नलागोस् भनेर हो क्या। तपाईँको बाजेहरू भए भए चाहिँ मन्त्र फुक्थ्यो, अब यहाँ मन्त्र फुक्ने मान्छे छैन। न त भूत प्रेत सबै जाओस्, केही हुँदैन अब। ल अब खाँदा हुन्छ। ल उता जाने रे अब, होइन उता जाने रे कि, हाम्रो पनि छ अरे कि खाना आइज भनेको मैले, उता छ अरे, अब सुरु हुन अरे।
ल दाइ बस्नु
ल
अन्त गाइस अब दसैँको भोज यस्तै हो है।
हुन्छ हुन्छ।
अब के भन्नु, अब धेरै आइटम त बनाएको छैन, अब खानु पर्ने हुन्छ।
यो त्यो किर्तिपुरको त्यो उसमा नेवार रेस्टुरेन्ट जाने यति भेराइटी हुँदैन।
ठिक छ ठिक। अनि आज चाहिँ दाइले चाहिँ अलिकति दसैँ मनाएको अवस्था आजबाट।
मैले धेरै पछि खानु कसम।
आज बालाई त झन् मनै पर्दैन, आज दसैँ भएको भएर मात्रै दिँदैछु हामी। त्यही हो। अनि अझै हाम्रो सन्धिदी काम चाहिँ सकेको छैन यहाँनिर। ल त ह्याप्पी दसैँ। अब के भनिदिनु छ कि भाइको भ्लगबाट सबैजनालाई भनिदिनु त।
Same to you. Like, share, subscribe गरिदिनु।
के चाहेर अनि मिस you अब अलिसालाई अनि हाम्रो मरिस्का भान्जीलाई अब मिस गर्दैछु। भान्जीले नि के एक शब्द बोलिदिनु त ल, के भन्नु मरिस्का बहिनीलाई के चिज के भन्थ्यो मरिस्कालाई?
बेसी हो
ह्याप्पी दसैँ।
है त ल, म नि खान्छु अब चुप लाएर बसेर झ्याप्प लाएर।
चिउरा र त्यो मासु झोलमा छ।
अब सुरु गरेँ मैले चाहिँ खान्छु अब, बल्ल फुर्सद पाएँ खानु। दाइहरूले सकाइसक्यो बरु, ऊ सुशान्तले चिउरा थपिसक्यो, आफूले अहिलेसम्म खानु पाएन, बिजी। के गर्नु, अब खान्छु अब मजाले।
फुटबल खेलेको अस्ति किपर बसेको
आलु खाएको यसले हो।
कहाँ आउनु धन्नैले त्यो आवाज आएको थियो, त्यो पुक्लो गएको थियो, त्यो चिरबसी केटा यो पनि के खाइदियो भयो भन्दा मैले हो नि।
ल सुजान भाइ र मैले चाहिँ खाएर सकाइसकेको भोज, यहाँ निर्मल दाइले चाहिँ खाँदैछ यहाँ लास्ट दसैँ।
अस्तिसम्म है, अस्ति कति कहिलेसम्म शीतल भएको थियो, अहिले त लास्टै गयो।
कस्तो भयो दाइ भोज?
एकदम मिठो। म त दही रक्सी चिउरा खाँदैछु।
ए रक्सी हो त्यो, म त उस भन्नु ग्लुकोज भन्नु
नाति
होइन, त्यही धमिलो देखेर ग्लुकोज बोलायो कि जस्तो लागेर कि
दसैँमा गुलको कुन चाहिँ बौलाले खान्छ?
मन्जित बौलाले।
कहिले त खान्छ पनि हो।
ल त आजको लागि चाहिँ यत्तिकै, अब फेरि भोलि बिहान सबै उठ्नुपर्ने हुन्छ, त्यही भएर भोलि भेटौँला है त गाइस। Bye bye. अन्त बिहान भइसकेको अवस्था, यहाँ गाडी पूजा गर्न लाग्यो।
हेलो।
हिजोको चिउरा नपचेर पात्ने मान्छे भयो हो।
यो मान्छे हो नि, म मात्रै होइन, यो मान्छे हो नि।
यहाँनिर इन्जिन पूजा हुँदैछ हामीले।
पूजा गरेको हो।
मान्छे पाँदैन, मान्छे पाँदैन भने।
बाजेले गर्छ, यहाँ म उताबाट जान्छु अब। अन्त यहाँनिर भान्जी बाजे पूजा गर्दै हिँड्दैछ।
यहाँ सानी चाहिँ यहाँनिर पुरी खान नपाएर रुँदैछ। अहिले खाने क्या, अहिले खाने ल। Why रुइङ? ल
पुरी पारेको पिङ्क कलर।
ऊ दिदीहरू आउनुभयो, ऊको दिदीहरू आउनुभयो।
साथी।
अब त अब बस पूजा गरेर सक्यो, अब चाहिँ यहाँ सुमो पूजा हुँदैछ ट्याक्क लगाएर।
जाँदा नि होइन, कहीँ नलैजाऊ है गाडी
सुमो पूजा भइसकेपछि चाहिँ फेरि यहाँ दिदीको स्कुटी पूजा गर्नुपर्ने हुन्छ।
यताउति होइन, चेक गरेर राख ल।
के छ मेरो भान्जी?
मलाई हिन्दी आउँदैन।
क्या आता है,
हजुर,
क्या आता है, के आउँछ?
नेपाली आता है।
इङ्ग्लिस आता है?
यस।
एउटा गीत गाइदिनु इङ्ग्लिस गीत ल। अब फेरि अब गाउँ भन्दा चाहिँ गाउँदैन फेरि, अघि चाहिँ मस्त गीत गाएर बसिरहेको थियो नक्कली, अहिले चाहिँ नगाउने रे। अब मिस्त्री हो फेरि, ऊ
बाक्लो बाक्लो
चेन्ज गर्ने बेला भइसक्यो सर्भिसिङ। म चाहिँ यहाँ दुध लिन आएको अवस्था, दुध छौ दुध चलाए दुध लिएर जानुपर्ने हुन्छ फेरि, नजिक कति टाढो छ फेरि दुध लिने ठाउँ पनि मेरो सजिलो सजिलो इजी। ए दाइहरू यहाँ पूजा गर्न आएर सफा गर्नु रहेछ। ल त। अन्त अब यहाँनिर स्कुटी लास्ट पूजा गर्नु लागेको छ हामीले। अब त्यसपछि अनि उसै साफ हुन्छ ल, तिम्रो काममा अब सकिन सकिन लाग्यो, नरिसाउ।
अस्ति त्यो जोत्दाखेरि त्यो बुट लगाएको थियो, बुट लगाएको थियो कि त्यो बुट र रगटेर भएको थियो।
अब
त्यही घाउमा अहिले मेरो त्यहाँ
म चाहिँ फाइनल यहाँ निर्मल दाई घरमा आइसक्यो भोज खानलाई। निर्मल दाईहरू माथि होला, अब जान्छु यता भेट्नलाई। कता छ हौ, कता छ, कता कता निर्मल दाई भित्र हो कहाँ माथि यता? ठिक छ ठिक छ। ल दाईहरू चाहिँ यता आउनुहुँदो रहेछ। के के पाक्दैछ, के के पाक्दैछ?
है, हामीले बनाएन
ठिक छ त। यहाँनिर कहाँ हो भाइ?
मेरो पनि
म त अघि भर्खर भात खाएको, म त थोरै हाल्नु ल, अघि नै खाएको हो क्या।
खानु बोलाउँदाखेरि नखानु न हौ भात।
म चाहिँ अब भोज खानुपर्ने हुन्छ दाईहरू घरमा। अब हिजो हाम्रो घरमा खाइहाल्यो, आज दाईहरूको घरको भोज चाहिँ देख्न सक्नुहुन्छ। के के बनाएको छ यो भुटन, अचार, छोइला, कुखुराको मासु, आलु, चना अनि अन्डा, मासु है त। ल खानुपर्ने हुन्छ। तपाईँ चाहिँ के खाने, बियर खाने कि रक्सी खाने? तपाईँ बियर खानु न आज। के गर्नु अब, अरू बेला भए त मैले पनि खाइन्थ्यो, अब छोडिसकेको अवस्था, अब एक वर्ष भइसक्यो। हो यस्तो हामीलाई चाहिँ कोक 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 खाऊ, कोक खाऊ। बियर आज त सुशान्तलाई पनि बियर दिए भइहाल्यो त।
बियर होइन, याक्को दिनुहोस्, याक्को।
खायो हुन्छ क्या दसैँको बेला त नि। फेरि लाज, फेरि घरमा यस्तो त्यो यस्तो सोझो बन्छ नि, फेरि गाह्रो छ
खाएँ मैले
खानु खानु। दाइहरू चाहिँ घुम के घुम खाँदैछ। अघि भर्खर भात खाएको म त, त्यो पनि मिठो छ।
मेरो मोबाइल।
आजको भ्लग पनि अब यत्तिकै सकिन्छ जस्तो लाग्यो। धेरै धेरै धन्यवाद। अब फेरि दसैँ भ्लग भोलिको फेरि बनाउनै बाँकी छ। बाई बाई, बाई बाई भनिदिनु नि त। बाई बाई भन्दै, बाई बाई बाई।